आफूले बोलेको कुरा पूरा गर्दै कुलमान घिसिङ, काठमाडौँको विद्युतीय तारहरू अन्डरग्राउन्डको काम सुरु। अव्यवस्थित प्रसारण लाइनका कारण कुरूप बनेको काठमाडौँ उपत्यकाको प्रसारण प्रणाली आगामी 30 महिनाभित्र भूमिगत गर्ने गरी निर्माण व्यवसायीसँग सम्झौता भएको छ। विद्युतका पोलका कारण सहरी सौन्दर्य गुमेको तथा दुर्घटनाको जोखिम समेत बढेको भन्दै लामो समयदेखि तार भूमिगत गर्ने माग उठ्दै आएको थियो। संसारका कुनै पनि विकसित देशका सहरहरूमा खुल्ला रूपमा विद्युत प्रसारणका लाइनहरू देख्न सकिँदैन। विद्युतीय दुर्घटनाको जोखिम बढेकाले विद्युतीय तार भूमिगत गर्न लागि हो। यसका लागि नेपाल विद्युत प्राधिकरणले भारतीय कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडसँग ठेक्का सम्झौता गरेको हो। प्राधिकरणले काठमाडौँको बिजुलीको तारलाई भूमिगत तथा वितरण प्रणालीलाई सुचालित गर्ने लक्ष्यका साथ गत फागुन 6 गतेदेखि ती कम्पनीलाई छनौट गरेको थियो र सोही छनौटका आधारमा प्राधिकरणले केही दिन पहिले सो कम्पनीसँग सम्झौता गरेको हो। कम्पनीसँग महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको काम गर्न करिब रु 3 अर्ब 57 करोड 51 लाख कर बाहेक ठेक्का सम्झौता भएको हो। यस्तै कम्पनीले रत्नपार्क वितरण केन्द्र अन्तर्गतको काम करिब रु 3 अर्ब 12 करोड 15 लाख कर बाहेक सम्झौता गरिएको छ। मध्य तथा उत्तर काठमाडौँ महाराजगञ्जका आयोजना प्रमुख अधिकारीले निर्माण व्यवसायी कम्पनीसँग सम्झौता भएको जानकारी दिँदै सम्झौताका सम्पूर्ण प्रक्रिया पूरा गरी आगामी जेठदेखि काम सुरु गर्ने लक्ष्य तय गरेको जानकारी दिनुभयो। कम्पनीले ठेक्का कार्यान्वयनमा आएको 30 महिनाभित्र काम सक्नुपर्ने व्यवस्था गरिएको छ।
पहिलो चरणमा काठमाडौँको पूर्व तथा दक्षिणमा पर्ने बागबजार, असन दरबार मार्ग लगायत रत्नपार्क वितरण केन्द्रले समेटेको क्षेत्र र मध्य तथा उत्तरमा बालुवाटार, गोङ्गबु, सामाखुसी लगायतका महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतमा पर्ने क्षेत्रमा विद्युत वितरण प्रणालीलाई भूमिगत तथा सुचालित बनाउन लागि हो।
ठेकेदार कम्पनीले भूमिगत वितरण प्रणालीको डिजाइन, सामान्य आपूर्ति जडान र सञ्चालन गर्नेछ। पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रका मुख्य सडकमा 11 केबी र 400 भोल्टका प्रणालीलाई भूमिगत र सुचालित गरिनेछ। तार भूमिगत गरिएसँगै दुई वितरण केन्द्र अन्तर्गतका 90,000 ग्राहकका घरमा स्मार्ट मिटर समेत जडान हुनेछ।
सडक खन्दा सर्वसाधारणलाई धेरै शास्ति खेप्न नपरोस् भनेर होराइजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधि अपनाइनेछ। उक्त प्रविधि अपनाउँदा केही मिटरको दूरीमा दुई खाल्डो खनेर बीचमा भूमिगत तरिकाले नै पाइप हाल्न सकिने प्राविधिकहरूको भनाइ छ। स्रोत ताजा सन्देशबाट यस्तै यस्तै नयाँ खबरको साथमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई म नवीन लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई, सेवारो।